यतिसम्म एउटा ब्रान्ड हो हर्क साम्पाङ भनेको नि, यो प्रत्येक नेपालीहरू किन्छन् क्या। ऊभन्दा राम्रो हुनु पर्यो नि त। धरानमा पनि त हर्क साम्पाङ भन्दा नि, धरानमा हर्क साम्पाङ भन्दा राम्रो एमाले गरेको भए एमाले भोट नदिनु।
तर पार्टीले त काम गर्न नदिँदो रहेछ, यहाँले देखिराख्नु भयो।
त्यसैले त हर्क साम्पाङ भन्ने, त्यसैले त हर्क साम्पाङलाई हामी समर्थन गरेको छ नि त, ऊ राम्रो भन्ने छ त हामीले, अनि कारण त्यो क्या।
गर्न चाहन्छु भन्दा पनि नदिँदो रहेछ नि त, राम्रो भन्ने
यो चाहिँ प्रत्येक नगरमा, महानगरमा पनि हुनुपर्छ क्या।
पर्यो। नमस्कार दर्शक, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा र समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ समाजसेवी तथा स्पष्ट वक्ता सन्तोष राई। सन्तोष सर, यहाँ स्वागत छ।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
आराम छु सर,
व्यस्त हुनुहुन्छ काम कार्यमा, आफ्नो काम कार्यमा होइन त?
ठिकै सर, सामान्यमा छु सर।
अहिलेको यो पछिल्लो समयको राजनीतिक परिस्थिति घटनाहरू कसरी हेरिराख्नु भएको छ? धरानको कुरा गरौँ, यहाँको कुरा गरौँ, यहाँ
सर्वप्रथम प्रश्नको लागि सरलाई धेरै धेरै धन्यवाद। अहिलेको राजनीतिक माहौल हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि सबैले एकअर्कालाई गिराउने, पछार्ने, अरूलाई नराम्रो भन्ने प्रक्रियामा उहाँहरू बढिराख्नु भएको देखिन्छ अहिले चाहिँ। र विशेष गरेर चाहिँ हर्क साम्पाङज्यू चाहिँ त्योमा चाहिँ नगएर उहाँ चाहिँ आफूले काम गरेर देखाउनेमा चाहिँ उहाँ चाहिँ जानुभएको छ। र अन्य दलहरू, अन्य पार्टीहरू चाहिँ अरूलाई गिराउने, अरूलाई तपाईँको डाउन गर्ने, अरूलाई होच्याउने जस्ता कुरामा गइराख्नु भएको छ भने हर्क साम्पाङ चाहिँ औद्योगिक क्षेत्रमा क्रान्तिको लागि उहाँ अगाडि बढिराख्नु भएको जस्तो मलाई लाग्छ। हजुर
अब हर्क साम्पाङले आज मात्रै त्यहाँको माया धराने बेसार उद्घाटन भइसकेको छ होइन?
हजुर हजुर हजुर।
प्रोडक्ट्सहरू पनि प्रोडक्ट्स भइराखेको छ, अब प्रोडक्सन हुन बाँकी राखेको छ, बजारमा लान तयारी गरिराख्नु भएको छ उहाँहरूले। उहाँले भन्नुभएको छ यो गणतन्त्रको पहिलो यो उद्योग भनेर पनि उहाँले भनिराख्नु भएको छ। उहाँको विभिन्न सामाजिक सञ्जाल आइराखेको अवस्था छ। अब आज धराने बेसार उद्घाटन भइसकेको छ, अब यसले देशमा एउटा उद्योग खोल्दै देशमा क्रान्ति लिएला त यहाँले क्रान्तिको कुरा गर्नुभयो।
अहिलेको माहौलमा हेर्ने हो भने तपाईँको हर्क साम्पाङज्यूले गरेको काम एकदम देशको लागि अत्यन्त राम्रो छ। र तपाईँको 62-63 आन्दोलनपछि जुन एउटा क्रान्ति नेपालमा भयो, त्यसपछि तपाईँको विभिन्न तपाईँ स्थानीय सरकारहरू बनिसकेपछि मलाई लाग्छ यो चाहिँ सबैभन्दा पहिलो नै होला औद्योगिक एउटा क्रान्ति भनेको, जुन चाहिँ धरानको मेयर साहबले चाहिँ गर्नुभएको छ, धरानमा त्यो काम गर्नुभएको छ। त्यसको आज मलाई लाग्छ 3, 3:30 बजीतिर उद्घाटन हो, धरानमा त्यसको उद्घाटन पनि हुँदैछ। त्यसले चाहिँ एउटा ठुलो व्यापक क्रान्ति गर्नेमा एउटा विश्वास लिएको छु। किन भन्दाखेरि धरान धनकुटा भनेको चाहिँ तपाईँको एकदम प्रसिद्ध ठाउँ हो।
हजुर,
त्यो ठाउँमा चाहिँ तपाईँको एकदम अर्ग्यानिक शुद्ध त्यता अदुवा बेसार उत्पादन हुन्छ।
अदुवा बेसार।
त्यसलाई चाहिँ प्युरिफाइड गरेर चाहिँ अधिराज्यभरि चाहिँ तपाईँको मात्र नभएर संसारभरि नै त्यसलाई चाहिँ एउटा व्यापारको रूपमा अगाडि बढाइन्छ। र आजसम्म तपाईँको हर्क साम्पाङज्यू चाहिँ प्रत्येक नेपालीहरूको तपाईँको कुनै पनि ठाउँमा चाहिँ कुराकानी उहाँको हुन्थ्यो भने अब यो बेसार उत्पादन गरिसकेपछि चाहिँ उहाँ प्रत्येक नेपालीहरूको चाहिँ घर घरमा मात्र नभएर, किचनमा मात्र नभएर होइन, त्यसलाई खाएर उहाँको शरीरमा समेत पुग्नुहुन्छ भन्ने विश्वास लिएको छु। र हर्क साम्पाङज्यूले जुन गर्नुभएको यो एउटा क्रान्ति छ, औद्योगिक क्रान्ति छ, तपाईँको व्यावसायिक क्रान्ति छ, यसले चाहिँ ठुलो नेपालमा परिवर्तनको शिक्षा दिन्छ भन्ने म ठान्दछु।
अब यो जुन धराने माया धराने बेसार यो खोल्दै गर्दाखेरि अब अहिले त्यहाँ साबुन पनि अब त्यहाँनिर फ्याक्ट्री बनिराखेको छ, साबुन पनि केही समयमा उहाँले उद्घाटन गर्नु होला होइन, फ्याक्ट्री बनिराखेको छ, भइराखेको अवस्था छ।
हजुर,
यो गर्दै गर्दाखेरि त्यति बेला जब उहाँले फ्याक्ट्री बनाउन सुरु गर्नुभयो त्यति बेला धेरै वाद विवाद आइराखेको थियो। अब आज त्यहाँ उद्घाटनको समारोहमा हेर्दाखेरि धेरैजना त्यहाँ वडा अध्यक्षहरू पनि अहिले पछिल्लो समयमा आइराख्नु भएको छ।
हो
योभन्दा केही दिन अगाडि मात्रै त्यहाँको वडा नम्बर 4 का वडा अध्यक्षलाई त्यहाँनिर धेरै विवाद आयो, उहाँलाई पार्टीले कारबाहीसम्म गर्ने कुरोहरू आइराखेको अवस्था थियो। अब के धरानमा जति पनि वडा अध्यक्षहरू हुनुहुन्छ, त्यहाँनिर जति पनि नगरसभाका जति पनि प्रतिनिधि जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्षका वडा सदस्य जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू पनि के अब हर्क साम्पाङको अभियानमा उहाँहरूले पनि एकीबद्धता जनाउन के ट्र्याकमा आइसकेको हो त? यसलाई कसरी हेर्नुभएको छ?
सर, यो अहिलेसम्मको तपाईँको नेपालको राजनीतिक माहौल हेर्दा के बुझिन्छ भन्दाखेरि सर, यो राजनीतिक दलहरूले नै यसरी उहाँले एउटा जालो बिसाउनु भएको छ, षड्यन्त्र गर्नुभएको छ कि त उहाँहरूले नै नेपालको औद्योगिक क्रान्ति गर्न कुनै पनि नयाँ विचार धारणा र कुनै वस्तु उत्पादन गर्नु उहाँले रोकिराख्नु भएको छ देखिन्छ के। किन भन्दाखेरि धरानमा पनि हेर्दाखेरि देखियो पनि देखिँदैछ पनि क्या, प्रश्न देखियो
देखिन्छ कि देखियो? प्रश्न देखियो नि त। धरानको वडा नम्बर 4 का वडा अध्यक्षले त जति पनि त्यहाँनिर धरानमा काम गर्न चाहेर पनि जान नसक्ने बाध्यता कसले बनाएको छ प्रश्न पारिदिनु भयो नि त उहाँले, होइन?
हो, त्यो पनि एउटा कुरो भएछ। र यो तपाईँको बेसार फ्याक्ट्रीलाई रोक्न पनि धेरै प्रयास पनि गरियो नि त, र आजसम्म किन बनेन भन्ने प्रश्न पनि त हुन्छ नि। त्यसले गर्दा देखियो पनि देखिँदैछ पनि क्या सर। त्यसले गर्दाखेरि चाहिँ सबै राजनीतिक माहौल यस्तो छ कि त हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ उनीहरूले थाङ्नामा सुताउने काम गर्नु खोज्ने क्या। उहाँले चाहिँ कुनै पनि यो जनतालाई चाहिँ अगाडि बढाउनु नदिने, जनताको चाहना भावना र जनतालाई विकासमा उहाँ लान नचाहने जस्ता सरकारी स्थानीय सरकारी देखियो के। त्यसले गर्दाखेरि अहिले जसरी हर्क साम्पाङज्यूले एउटा उहाँमा जुन अडिग विश्वास छ, उहाँ एउटा ठाउँमा पुगेको हुनाले उहाँले जुन एउटा उहाँको दृढ सङ्कल्प छ, वा गरी कोहीसँग नझुक्ने प्रकारको एउटा उहाँसँग चाहना भावना छ, त्यसले गर्दा उहाँ अगाडि बढिराख्नु भयो। त्यसलाई चाहिँ त्यहाँको जनताहरूले पनि साथ दिएको हुनाले सफल भएको हो। र अब चाहिँ बिस्तारै बिस्तारै लाग्छ धरानको अन्य तपाईँको वडा अध्यक्षज्यूहरूले पनि बिस्तारै बिस्तारै सुध्रिनुहुन्छ र उहाँले कुरा बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ।
वडा अध्यक्ष सुध्रिनुहुन्छ, त्यहाँ वडा अध्यक्षले भनिसक्नु भएको छ, यहाँ म पार्टीलाई नराम्रो भन्दिनँ, पार्टीलाई नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको यहाँ कमी कमजोरी छ, उहाँहरूले गर्दाखेरि आज पार्टी नै धसनस पारिसकेको अवस्था छ भन्दै हुनुहुन्थ्यो। के भन्नुहुन्छ तपाईँ?
एकदम कुरो सही हो सर। यदि कुनै तपाईँले एकदमै के राम्रो कुरा गर्नुभयो भन्दाखेरि पार्टी आफैमा कहिले पनि नराम्रो हुँदैन। सबै पार्टीको तपाईँहरू विधि विधान पढ्नुहुन्छ भने नियमहरू पढ्नु सबैको राम्रो छ, तर त्यसलाई कसले परिचालित गर्दैछ त, को नेतृत्वमा छ, त्यो व्यक्तिहरू खराब छन् कि नेपालमा चाहिँ।
राम्रो छ,
त्यसैले गर्दाखेरि भएका सबै कल कारखानाहरू उहाँहरूले के गर्नुभयो, बेचेर खानुभयो नि त, सबै अरूलाई बुझाइसक्नु भएको छ होइन।
बेचेर खाइसकेछ।
आजसम्म त्यही देखियो त। अनि कल कारखाना उत्पादन नभएपछि अनि देशमा आय स्रोत कहाँ बढ्छ त, तपाईँको इन्कम सोर्स कहाँबाट हुन्छ त, कहाँबाट मान्छे जागिर पाउँछ त? अब तपाईँको उदाहरण मानिलिउँ, तपाईँको माया धराने जुन छ नि, यो तपाईँको अब यतिसम्म एउटा ब्रान्ड हो हर्क साम्पाङ भनेको नि, यो प्रत्येक नेपालीहरूले किन्छन् क्या। मानव तपाईँको 10 लाख नेपालीहरूले मात्र प्रयोग गरिदियो भने भनौँ न होइन, के हुन्छ त विचार गर्नुहोस् त। त्यहाँ तपाईँको 1 लाखले भन्दा बढीले के भएर रोजगार पायो नि त, इन्कम सोर्स कति बढ्यो त, त्यो इन्कम सोर्स कसको लागि भयो त, स्थानीय सरकारको लागि भयो, जागिर पनि पायो, विभिन्न रोजगारी पायो।
पायो,
अब रोजगारी भन्दा कस्तो रोजगारी पायो तपाईँ भन्नुहोस् त लु। तपाईँको धनकुटातिर तपाईँ कृषि फार्मले पनि पायो काम होइन, अब गाडीबाट ल्याउनु लानु ट्रान्सपोर्टेसन काम पायो, अब तपाईँ उत्पादन गर्दाखेरि काम गर्ने रोजगारले पनि पायो, अब पसलेहरूले पनि पुरै काम पायो।
पायो पायो पायो,
अब फेरि त्यो नाफा के भयो, सरकारले पनि ट्याक्स रूपमा आयो।
ट्याक्समा आयो
त्यसले गर्दाखेरि यो एकदम सर्कुलेसन कुरा छ, घुमेको छ। त्यसले गर्दाखेरि यो अत्यन्त राम्रो काम, यस्तो काम चाहिँ सबै नगरपालिकाले गर्नुपर्छ। र एउटा यो सन्देश पनि भयो नेपालमा, यो पहिलोचोटि सन्देश यो जाँदैछ कि त नगरपालिकाले चाह्यो भने गर्नु सक्दो रहेछ, हुने रहेछ भन्ने कुरो भनिसकेपछि त प्रदेश र केन्द्रले चाहिँ के हेरेर बसेको, उनीहरूले एउटा चुनौती चाहिँ भयो क्या त्यसले गर्दाखेरि।
रहेछ।
त्यसले गर्दाखेरि चाहिँ योबाट एउटा ठुलो लेसन छ र अब यो आजदेखि सक्सेस हुन्छ र भविष्यमा तुरुन्तै पनि मलाई लाग्छ फेरि अर्को प्रोजेक्ट पनि हर्क साम्पाङज्यूको जुन एउटा साबुनको छ त्यो पनि यसरी सफल हुन्छ जस्तो मलाई लाग्छ। अझै हर्क साम्पाङज्यूको सबैभन्दा राम्रो कुरो के छ भने उहाँको इमान्दारिता छ र त्यसमा उहाँले उत्पादन गरेको चिजमा कुनै पनि मिसावट हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा ब्रान्डिङ हुन्छ। अब तपाईँ हामी बिस्तारै बिस्तारै हाम्रो कोही जापानमा छ, कोही अमेरिकामा छ, कोही चाइनामा छ, कोही सिङ्गापुरमा छ, कोही युकेमा छ होइन, के पठाउने भन्दाखेरि यो एउटा प्रडक्ट चाहिँ उहाँ हामीले पठाउन सकिन्छ।
पढाउन सक्यो। धरानको चिनो धराने माया
धरानको चिनो प्रडक्ट भएर होइन, त्यो संसारभरि भयो नि त। भोलिदेखि विदेशी कुरीहरूले पनि होइन, अथवा हप्सीहरूले पनि होइन, विभिन्न काला गोराहरूले पनि हेर्छ नि त होइन, मुसलमानहरूले पनि हेर्छ, ओहो यो प्रडक्ट यस्तो रहेछ है भन्ने उनीहरूले के गर्छ, नेपाललाई चिन्छ क्या। नेपाललाई चिनाउने भनेको अहिले तपाईँको लाग्छ, मलाई धराने जस्तो लाग्छ अहिले चाहिँ। आज तपाईँ माहौल हेर्नुहुन्छ भने बरु नेपाल बनाउने साथीहरूले खोज्नु पर्ला, तर धरान बनाउनु भनेदेखि अहिले विश्व नै केन्द्रित भएको स्थिति छ क्या सर।
पर्ला। अब हर्क साम्पाङले त्यति मात्रै नभएर धरान त अब धेरै नै बनिसकेको छ। त्यहाँको पार्कहरूको कुरो गर्ने हो भनेदेखि हिजो अस्ति भर्खर मात्रै त्यहाँनिर वडा नम्बर 5 मा उहाँ गइराख्नु भएको थियो। त्यहाँनिर वडा नम्बर 5 मा पनि त्यहाँनिर बहुजातिक बहुभाषिक पार्क बनाउने भनेर अब अहिले धरानमा त्यहाँनिर सुटिङ स्पोट अरे पिकनिक स्पोट कहीँ छैन, वडा नम्बर 5 मा बनाउने भनेर उहाँले सुरु गरिसक्नु भएको छ होइन। अब त्यहाँनिर त्यहाँ फेरि अब गर्दाखेरि कुनै उसको बजेट होइन, उहाँहरूले भन्नुभएको छ आह्वान गरेर सहयोगी दाताहरूबाट सहयोगी मनहरूबाट लिएर गर्ने भनेर उहाँले भनिराख्नु भएको छ। अब वडा नम्बर 4 मा पनि बनिसकेको अवस्था छ होइन, बनिसकेको अवस्था छ। अब यस्तै गर्दै गर्दाखेरि उहाँले धरानलाई धेरै विकास गरिसक्नु भएको छ। अब त्यो विकास गर्दा गर्दैखेरि पनि अब धेरै पार्टीहरूले त्यहाँनिर गर्न नदिने, वडा अध्यक्षहरूलाई गर्न वञ्चित गराउने होइन, वञ्चित गराउने। अब तपाईँ पनि यहाँनिर धेरै सामाजिक सञ्जाल सामाजिक कामहरू गरिराख्नु भएको छ।
हजुर हजुर।
हर्क साम्पाङको अभियानमा यहाँले कतिको जोडिँदै हुनुहुन्छ र उहाँको अभियानलाई अब देशव्यापी रूपमा फैलाउनको लागिलाई हर्क साम्पाङलाई कसरी साथ सपोर्ट दिने यहाँको चाहिँ आफ्नो इच्छा छ,
सो यस्तो छ, कुनै पनि तपाईँको पार्टीहरूले होस् व्यक्तिले होस्, यदि उहाँले राम्रो काम राम्रो प्रोजेक्टहरू ल्याउनुहुन्छ भने नि जोसुकैले होस् तपाईँ हामी सबैले समर्थन गर्नुपर्छ।
व्यक्तिगत इच्छाको कुरो गर्दाखेरि?
त्यो माओवादीमा होस्, एमालेमा होस्, कङ्ग्रेसमा होस्, हर्क साम्पाङज्यूले होस्, अन्य कोहीले नै होस्, जसको छ देश विकासको लागि हुन्छ, जनताप्रति उत्तरदायित्व गर्ने कामहरू हुन्छ, देश विकासको लागि काम हुन्छ भने त्यो सबैले हामीले साथ सहयोग गर्नैपर्छ। अहिले
तर पार्टीले नदिँदो रहेछ नि त, पार्टीले त हुइपे जारी गरेर त्यहाँनिर नजाओ नगर भन्दो रहेछ नि त।
सर मैले जोड्दैछु, अहिले म जोड्दैछु। त्यसैले गर्दाखेरि जोसुकै होस् तर पार्टी चाहिँ यसरी यो प्रकारले पार्टी चाहिँ अहिले तपाईँको पहिलेदेखि चलेर आयो कि त उहाँको एउटा ग्रुपिजम छ क्या। त्यो ग्रुपिजम कस्तो छ भन्दाखेरि त्यो ग्रुपिजमले मात्र काम पाउने, त्यो मात्रै मिलिजुली खाने, त्यो ग्रुपिजमले मात्र तपाईँको नेतृत्व गर्ने भनेको एउटा सिस्टम जुन छ पार्टीमा, त्यसले गर्दाखेरि यो यस्तो भएर आएको हो। अब बिस्तारै बिस्तारै ढिलो चाँडो तपाईँको यो सबै अन्त्य भएर जान्छ। किन भन्दाखेरि पार्टीमा पनि कति व्यक्ति राम्रो छ नि त, उहाँलाई कामै गर्नु दिँदैन, पार्टीले रोकेको हुन्छ।
छन्।
कङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा होस्, माओवादीमा होस् होइन।
अरे छन्।
अब हर्क साम्पाङज्यू त पार्टी नै छैन, उहाँ आफै हो, त्यसैले गर्दा उहाँलाई कति रोक्ने कुरा आएन, त्यसैले उहाँ अगाडि बढिरहनु भएको होइन। र यो जनचेतना अरू पार्टीमा पनि पुगिरहेको छ, हर्क साम्पाङ मात्र पुगिरहेको छ र ढिलो चाँडो उहाँहरू पनि सुध्रेर आउनुपर्छ, नत्र भए आउने विगतका चुनावहरूमा पार्टीहरू स्वतः सुवा भएर जान्छन्। हिजो तपाईँको मदन भण्डारीको नामबाट कोही चाहिँ तपाईँको विश्व पछाडि कोही भयो, कोही है, कोही चाहिँ तपाईँको अब विभिन्न पार्टी छ नि त, उहाँबाट आएको जति पार्टीहरू छन् सबै कोलाप्स भएर जान्छन्। किनभने अबको समयमा तपाईँको मान्ने भनेको हामीले कामलाई हो के, कार्यालय हो, कामलाई हो, त्यो पनि पोजिटिभ कामलाई चाहिँ क्या, त्यस्तोलाई गऱ्यो भने चाहिँ उहाँहरू अस्तित्व रहन्छ, नत्र भए उहाँहरू पुरै सिद्धेर जान्छ जस्तो मलाई लाग्छ। तर जहाँसम्म हर्क साम्पाङज्यूको कामलाई कसरी सघाउँदै हेर्नुहुन्छ भन्दाखेरि हर्क साम्पाङज्यूलाई चाहिँ मैले उहाँले जुन अहिले सकारात्मक काम गर्नुभएको छ, जुन उहाँको कार्यशैली छ र गरिरहनु भएको कामलाई चाहिँ एकदम म एडमायर गर्छु। उहाँलाई पुरै 100% मेरो समर्थन छ। र पार्टीको रूपमा चाहिँ म कतै पनि जानु मिल्दैन सर, किन भन्दाखेरि म किराँत राई आएका तपाईँको यो बुढानीलकण्ठ नगर कार्य समितिको उपाध्यक्ष छु। त्यसले गर्दाखेरि मेरो कुनै पार्टीमा छैन, म चाहिँ किराँत राई आयोखा बुढानीलकण्ठ नगर कार्य समितिको उपाध्यक्ष छु।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
र म जबसम्म सुन्नुहोस् भन्दैछु त, जबसम्म चाहिँ म यो तपाईँको किराँत राई आएका बुढानीलकण्ठ नगर कार्य उपाध्यक्ष छु नि, तब जबसम्म यो पोस्टमा पछि तबसम्म कुनै पार्टीको म सदस्य लिने छैन।
त्यो त एउटा समुदायको भयो नि त।
किन भन्दाखेरि कुनै पनि पार्टीको सदस्य लिएर समुदाय काम गर्न सकिँदैन, स्पष्ट मेरो धारणा हो। त्यसले गर्दाखेरि जब म यो समुदायको तपाईँको उपाध्यक्षबाट म राजीनामा दिएर जान्छु नि, त्यसपछि मैले पार्टीमा सदस्य लिएर काम गर्नु मैले मिल्छ, तर तबसम्म मैले मिल्दैन। त्यसैले गर्दाखेरि राम्रो जोसुकै भए पनि समर्थन छ। अझ हर्क साम्पाङज्यूको जुन काम छ उहाँलाई त पूर्ण मेरो साथ र समर्थन छ। र उहाँ जस्तो मान्छे त झन् हामीलाई तपाईँको उहाँ जस्तो मान्छेलाई झन् हामीले एकदम मनैदेखि नै आर्थिक, नैतिक, भौतिक जे जे छ सम्पूर्ण कुराबाट साथ सहयोग गर्नुपर्छ। किनभने अहिलेको समयमा देश बनाउने भनेको, देशलाई अगाडि बढाउन सक्ने भनेको पात्र उहाँ मात्र देखियो। अन्य पार्टीमा पनि छन्, तर उहाँहरूलाई चाहिँ केले रोक्छ, कसो रोक्छ,
चौपर्थी घेराबन्दी पारेर चाहिँ उहाँलाई चाहिँ राखेको छ। वडा अध्यक्षले भनिहाल्नु भयो नि, उहाँ वडा अध्यक्षले कति काम गरेको रहेछ भनेदेखि हामीले मिडियामा हेर्न सकिन्छ।
सिद्धाइदिइहाल्छ। हजुर
त्यहाँ पार्क बनाउनु भएको रहेछ, विभिन्न त्यहाँनिर चाहिँ जातीय विभिन्न धर्महरूको त्यहाँनिर चाहिँ पुरै त्यहाँनिर प्रतिमा बनाएर राख्नु भएको रहेछ, अझै बनाइराख्नु भएको छ।
हो,
त्यो पनि नगरपालिकाको बजेटबाट होइन, उहाँले सहयोगदाताबाट उठाएर बनाइराख्नु भएको रहेछ। अब उहाँ हर्क साम्पाङको अभियानमा सघाउन गइराख्नु भएको थियो, तर उहाँले भनिराख्नु भएको थियो म जाँदाखेरि काम गर भन्छ पार्टीले, तर खुट्टा बाँधेर बाटोमा लडाइदिएको छ नि, काम गर्छ, काम गर्नु भन्छ, कसरी गर्ने भनेर उहाँले भनिराख्नु भएको थियो।
एकदम सही हो। उहाँले त्यतिसम्म भन्नुभयो कि कतिपय ठाउँमा त उहाँ मास्कै लाएर पनि काम गर्नु जानुभयो अरे, पार्टीले देख्छ भनेर, कराउँछ भनेर।
हो, हर्क साम्पाङले उहाँले पनि भनिसक्नु भएको छ।
यसरी यसरी उहाँ काम गर्नुभयो भनेपछि त यो त पार्टीले त उल्टै पार्टी सिद्धाउने काम पो गरिरहेछ त। यदि पार्टी राम्रो हुन्थ्यो भने त उहाँलाई त सम्मानपूर्वक जानुहोस्, गर्नुहोस्, जनतासँग भिज्नुहोस् भन्नुपर्ने हो नि त। त्यसै गर्दा पार्टीको हाइट बढ्थ्यो क्या।
बढ्थ्यो।
अब त्यो यसले अहिले जुन कामले उहाँ पार्टीले गर्नु त्यसले गर्दा पार्टी स्वतः रूपमा सिद्धिने देखिन्छ। हिजो त मिडियाहरू थिएन, तपाईँहरू हुनुहुन्न थियो, त्यसले कभर गर्दैन थियो, के हुन्थ्यो थाहा हुँदैन थियो, अहिले स्पष्ट रूपमा देख्यो नि त। त्यसैले गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ फेरि भगवान्को रूपमा चाहिँ तपाईँहरू मिडिया पनि हो क्या अहिलेको जमानामा। मैले देखेको चाहिँ हर्क साम्पाङ हुनुमा नि उहाँको पोटेन्सियल छ, डाउट छैन, तर तपाईँहरूको पनि ठुलो योगदान छ। तपाईँहरू नभएको भए उहाँ आज सिद्धेर कहाँ पुग्नुहुन्थ्यो हुन्थ्यो जस्तो मलाई लाग्छ। किन भन्दा उहाँको कुरा सुन्ने त सुनाउने ठाउँ त तपाईँहरू मार्फत हुनु पऱ्यो नि त। तपाईँको मिडियाले गर्दा संसारभर उहाँको छविहरू देखियो, कुराहरू स्पष्ट सुनियो, कस्तो व्यक्ति भनेर चिनियो नि त, नत्र उहाँ सिद्धिनु नि। त्यसैले गर्दाखेरि हर्क साम्पाङ हुनुमा मिडियाको ठुलो हात छ। र हजुरले श्रम संस्कृति पार्कको कुरा गर्नुभयो, त्यहाँ मेयर साहबको एउटा भिजन चाहिँ मलाई अत्यन्त राम्रो लाग्यो। के भन्दाखेरि उहाँले चाहिँ त्यो श्रम संस्कृति पार्क भन्दा पनि त्यो बहु के सांस्कृतिक पार्क हजुरले भन्नुभयो नि है, बहुभाषिक भन्दा पनि तपाईँको त्यो बहुसांस्कृतिक पार्क छ नि एउटा पछि, त्यहाँ चाहिँ उहाँले यस्तो एउटा आइडिया खतरा के लाउनु भन्दाखेरि एउटै साइजको एउटै फ्रेम अनुसारको होइन, तर सबै समुदाय क्या, बुद्धिस्टको पनि क्रिस्चियन, सुन बुद्धिस्टको पनि, क्रिस्चियनको पनि, किराँतको पनि, हिन्दूको पनि, मुसलमानको पनि होइन, सबैको मिलाएर बनाइदिनु कस्तो राम्रो त।
बहुभाषिक पार्क भन्छ, बहुसांस्कृतिक, हजुर। अब बनाउने तयार गर्दै हुनुभएको।
यो त तपाईँको बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो नि त, त्यो भन्नुभयो नि त।
हो,
अब यो चाहिँ प्रत्येक नगरमा, महानगरमा पनि हुनुपर्छ क्या।
पऱ्यो।
जस्तो यो बुढानीकण्ठमा म बस्छु नि, यो नगरमा चाहिँ तपाईँ हेर्नुभयो भने त्यस्तो प्रकारको हामीले हुन त यहाँको मेयर साहबहरूले पनि हामीलाई ठाउँ दिएर हामीले गरेका छौँ, त त्यो प्रकार योजना ल्याउनु पऱ्यो। अब गोकर्णमा हुनु पऱ्यो यहाँ नजिकै होइन, टोखामा हुनु पऱ्यो होइन, मनोरामा हुनु पऱ्यो।
पऱ्यो।
यो प्रत्येक ठाउँमा चाहिँ तपाईँ के हुनु पऱ्यो, बहु तपाईँ सांस्कृतिक पार्कहरू हुनु पऱ्यो।
हजुर,
त्यहाँ चाहिँ एकल जाति एकल धर्मको मात्र हुनु भएन, त्यहाँ रामको मात्र हुनु भएन होइन, त्यहाँ बुद्धिस्टको मात्र हुनु भएन, त्यहाँ सबैकोलाई चाहिँ मिलाएर के गर्नु पर्यो, साझा अपनत्व हुने गरी राखिदिनु पर्यो।
भएन। अँ
अनि पो सबै समुदाय त्यहाँ गएर आफ्नो रस भनेर उनीहरूले माया गर्छ त। एक राखेको छ एउटा बुद्धको मात्र राखिदिएको छ, अरूको छैन, एउटा तपाईँको रामको मात्र राखेको छ, अरूको छैन, यसरी हुँदैन।
छैन,
यसो नगरौँ, यो गलत हो। किन भन्दा अहिलेको संविधानले तपाईँ स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश हो नि त, सबैलाई सम्मान गरौँ।
देश हो,
यो गर्नुको लागि चाहिँ प्रत्यक्ष रूपमा स्थानीय सरकार सबैभन्दा बढी पावरफुल हो, सम्पूर्ण शक्ति स्थानीय सरकारले दिएको छ।
हो,
स्थानीय सरकारले अब काम गर्दाखेरि चाहिँ कुनै पनि एउटा एरियामा हेर्ने हो भने त्यहाँ सबै समुदाय बराबर मिलेर बसेको छ भने त्यो ठाउँमा चाहिँ सबै समुदायको, किराँतको बनाइदिउँ, हिन्दूको बनाइदिउँ, बुद्धिस्टको बनाइदिउँ, क्रिस्चियनको बनाइदिउँ न होइन सर, सबैको मिलाएर बनाइदियो भने चाहिँ त्यो राम्रो देखिन्छ भन्ने मेरो एउटा मान्यता हो। र यो गर्नु पनि पर्छ।
पऱ्यो,
यो हामीलाई संविधानले दिएको एउटा के हो कुरा पनि हो क्या, तथ्य पनि हो, प्रमाण पनि हो नि त यो।
हो। अब हर्क साम्पाङले अहिलेसम्म उहाँ बोल्नु भएको थिएन, केही दिन अगाडि मात्रै बोलेर अहिले उहाँले स्ट्याटस पनि राखिसक्नु भएको छ, अहिले बारम्बार भनी पनि राख्नु भएको छ। अब हामी देश बनाउने हो भनेदेखि एकजुट हुनुपर्छ, हामी सङ्गठन विस्तार गर्नुपर्छ, को को कुन कुन पदमा रहने हो आउनुहोस् भनेर उहाँले आह्वान पनि गरिसक्नु भएको छ। यो उहाँको सङ्गठन विस्तारको लागि र यो सङ्गठन उहाँले विस्तार गर्न लागिराख्नु भएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ र उहाँलाई सुझाव दिँदाखेरि कस्तो तरिकाले उहाँले सङ्गठन गरेदेखि हुन्थ्यो जस्तो लाग्छ? अब उहाँले सायद अब 84को चुनावको लागि भनिराख्नु भएको जस्तो छ।
यसको लागि उहाँलाई धेरै धेरै शुभकामना छ। किन भन्दाखेरि उहाँ मेयर भएर मात्र बसिराख्नु भनेर उहाँ अवश्य आउनु भएको पनि होइन, र उहाँ जस्तो व्यक्तित्व मेयर मात्र बसेर बस्नुहुन्न। उहाँ भनेको राष्ट्रपति प्रधानमन्त्री भएर देशलाई नेतृत्व गर्ने क्षमता भएको व्यक्ति हो र उहाँ जस्तो मान्छे त्यहाँ पुग्नुपर्छ भनेर हामी सबैको मान्यता हो। त्यो अनुरूप चाहिँ उहाँले यो काम गरिराख्नु भएको छ। विभिन्न ठाउँमा चाहिँ उहाँले आफ्नो तपाईँको लिङ्क बढाइराख्नु भएको छ, सङ्गठनहरू खोलिराख्नु भएको छ, भातृ सङ्गठन भनौँ न होइन, विविध सङ्गठनहरू तपाईँले उहाँले प्रयास गरिराख्नु भएको छ। त्यसमा चाहिँ हर्क साम्पाङ जस्तै चाहिँ सबैजना हुन गाह्रो छ, तर जो जो हुनुहुन्छ नि उहाँ चाहिँ हर्क साम्पाङको एउटा जुन एम छ, स्पिरिट छ, जुन चाहना भावना छ, त्यसलाई चाहिँ हजुरहरूले नमारिदिनु होला कि नजानु होला होइन। गइसकेपछि एटलिस्ट उहाँको कुराहरूलाई मिट गर्ने प्रकारले चाहिँ तपाईँहरूले गएर त्यहाँ गरिदिनु भयो भनेदेखि जनता होस्, नागरिक होस्, जुन जुन क्षेत्रका बासिन्दा होस्, उहाँको चाहना भावनामा चाहिँ सम्मान कदर हुन्छ क्या। नत्र भए उहाँले चाहिँ यस्तो राम्रो काम गर्नुहुन्छ, उहाँबाट जुन चाहिँ च्यानलाइज भएर गएको व्यक्तिले चाहिँ अलिकति मोरल डाउन गरिदियो भने त मजा आएन नि त। त्यस कारण त्यस्तो व्यक्तिहरू चाहिँ आओस् भन्ने मेरो चाहना हो। र मैले हजुरलाई पनि भनिसकेँ, हर्क साम्पाङज्यूको उमा सबै नेपालीहरूलाई जोड्न र एक हुन मन पनि पर्छ, तर कतिको आफ्नो तपाईँको पहिलेदेखि एउटा आइरहेको परम्परा ट्रेडिसनल भनौँ अथवा के हुनु भने विभिन्न पार्टीसँग त लिङ्कअप भएकोले गर्दा उहाँहरू चाहनु सक्नु पनि हुन्न इमिडिएटली। किन भन्दाखेरि यो चाहिँ प्रश्न मैले भनेको, किन भन्दाखेरि कति वर्षदेखि एउटा पार्टीको फ्लोमा आइराख्नु भएको छ नि त। अब तपाईँको 20-30 वर्ष भइसक्यो एउटा पार्टीमा योगदान गरेको, कसैले कङ्ग्रेसमा होला, कोही 50 वर्ष होला, एमालेमा होला, कोही 40 वर्ष भन्छ होइन। उहाँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको एकैचोटि चेन्ज ल्याउन गाह्रै हुन्छ। तर उहाँले जुन काम गरिराख्नु भएको छ ढिलो चाँडो त्यो उहाँहरू चेन्ज नभए पनि उहाँको छोरा र नातिमा चाहिँ अवश्य चेन्ज भएर जान्छ र उहाँहरू चाहिँ पछि गएर हर्क साम्पाङ बादमै चाहिँ नगइकन देश पनि बन्दैन, उहाँलाई समर्थन गर्नुहुन्छ मलाई लाग्छ। र पूर्ण मेरो चाहिँ उहाँको पार्टी सङ्गठनलाई समर्थन रहन्छ। र किनभने उहाँको पार्टी सङ्गठन गरेको प्रमुख मेरो मनैदेखि चाहिँ के छ भन्दाखेरि सर, उहाँ एकदम इमान्दारी क्या, इमान्दारी र उहाँ चाहिँ थ्रेड मान्छे हो क्या, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, घुमाइराख्नुहुन्न, मान्छेलाई पेन्डुलम बनाइराख्नुहुन्न। त्यो चाहिँ उहाँमा एउटा एकदम क्लियर भिजन छ। र सबैभन्दा उहाँ उत्तरदायित्व भनेको फेरि कोहीसँग हुनुहुन्न उहाँ उत्तर, न उहाँ आफ्नो ठुलो माथिसँग, न उहाँ कोहीसँग, उहाँ उत्तरदायित्व भनेको एकदम साधारण मान्छेसँग चाहिँ उत्तरदायित्व हुन्छ क्या। उहाँ जो भुइँ मान्छे छ जसको लागि उहाँले काम गरेको त्यो मान्छेसँग चाहिँ उहाँ भिजेर काम गर्नुहुन्छ, त्यही मान्छेको विषयमा चाहिँ उहाँ लडिराख्नु भएको छ क्या। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हामी सबैले समर्थन गर्नुपर्छ। र विभिन्न पार्टीहरूलाई पनि मेरो यही छ कि तपाईँहरू सुध्रिनुहोस्, उहाँभन्दा बेटर काम गरेर आउनुहोस् होइन। र तपाईँहरू आएर उहाँलाई कम्प्युटर, उहाँले 5वटा पुल बनाउनुहुन्छ भने तपाईँ 10वटा पुल बनाएर देखाउनुहोस् क्या। उहाँले 2टा पार्क बनाउनुहुन्छ भने तपाईँ 5वटा पार्क बनाएर देखाउनुहोस्।
देखाउनु।
अनि चाहिँ हर्क साम्पाङलाई म आउट गर्छु सिधै कुरो होइन, र तपाईँहरू पछि म लाग्छु। र त्यो गर्नु सक्नु भएन भने चाहिँ सबैले लगभग बिस्तारै बिस्तारै पार्टीहरू छाड्छन् र हर्क साम्पाङतिर लाग्छन् जस्तो लाग्छ मलाई।
अहिलेसम्म कुनै पार्टीको सदस्य लिनुभएको छैन यहाँले? ठ्याक्कै भन्नुहोस्।
आजसम्म मैले कुनै पार्टीको लिएको छैन, तर स्थानीय चुनावमा चाहिँ मैले भोट गरेको छु। यो बुढानीलकण्ठ स्थानीय सरकारमा चाहिँ मैले भोट गरेको छु। यहाँ चाहिँ अब जो चाहिँ यहाँको बेटर छ उहाँलाई चाहिँ मैले सादर समर्थन गर्दै आएको छु र गरि नै राख्नेछु। त्यसमा चाहिँ
अब हर्क साम्पाङ आउनुभयो भनेदेखि, हर्क साम्पाङले पार्टी खोल्नुभयो भनेदेखि यहाँले पार्टी सदस्य लिनुहुन्छ कि लिनुहुन्न? ठ्याक्कै भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् न,
हजुरलाई मैले फेरि त्यही त मैले भने त म अहिलेको स्थितिमा म लिनु मिल्दैन, लिन्न पनि होइन।
पार्टी सदस्य लिनु नमिल्ने?
पार्टी सदस्य त म लिन्न अहिले। रिजन किन भन्दाखेरि म किराँत राई यायखा अन्तर्गत हाम्रो अन्तर्गत बुढानीलकण्ठ नगर कार्य समितिको उपाध्यक्ष छु र र किराँत राई समुदाय
ए भनेपछि त्यहाँ लागिसकेपछि कुनै पार्टीको सदस्य लिनु हुँदैन भनेर तपाईँहरूकै किराँत राई यक्षको त्यहाँको नीति नियम छ, विधानमा छ
होइन, त्यो होइन, त्यहाँ चाहिँ लेखेको छैन, तर वास्तवमा मेरो
कि कसैले तपाईँलाई पनि ट्र्याकमा पारेको?
त्यस्तो छैन सर। म तपाईँलाई सुन्नुहोस् न, म तपाईँलाई भने त
धरान वडा नम्बर 4 को जस्तै वडा अध्यक्षलाई चाहिँ तपाईँलाई पनि ट्र्याकमा पारेको यहाँनिर।
होइन, सरले कुरै बुझ्नु भएन अझै। सामाजिक संस्थामा लागेपछि सबै पार्टीलाई होइन हामीले सदस्यता नलिकन अगाडि बढ्ने हामीमा एउटा जनचेतना हुनुपर्छ, दम हुनुपर्छ क्या सर। किन पार्टीमा लागिसकेपछि कुनै न कुनै पार्टी इन्फ्लुएन्स हुन्छ नि त, त्यो पार्टी चलाउन आएको हो र सामाजिक संस्था आफ्नो तपाईँको सामुदायिक संस्था भनेको त पार्टीको संस्था होइन नि त। त्यसले गर्दाखेरि यसमा चाहिँ कुनै पार्टीको दबदबा हुन्छ, राज्य त्यसमा तलमाथि हुन्छ होइन, थिचोमिचो हुन्छ भनेर चाहिँ हामीले कुनै पनि पार्टी मेरो व्यक्तिगत रूपमा चाहिँ लिनुहुन्न भन्ने मेरो धारणा हो। मैले तपाईँलाई भनिसकेँ, जबसम्म म किराँत राई आँखामा छु तबसम्म म कुनै पार्टीको सदस्य लिन्न। र जुन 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 दिन सुन्नु, जुन दिन म जुन दिन छ नि, जुन दिन चाहिँ म होइन यो तपाईँ किराँत राई आँखाबाट बाहिर जान्छु नि, तब मलाई कुन पार्टी बेस्ट लाग्छ म त्यसको दिन्छु।
अब उसो उसो भएदेखि हर्क साम्पाङले अब बुढानीलकण्ठ नगरपालिकामा उहाँले क्यान्डिडेट उठाउनु भयो भनेदेखि हर्क साम्पाङको क्यान्डिडेटलाई तपाईँले भोट दिनुहुन्छ?
अब सर यस्तो नि त सर यस्तो यस्तो कुरो
ठ्याक्कै होइन, नघुमाइकन भन्नुहोस् न ठ्याक्कै। तपाईँ स्वतन्त्र हुनुहुन्छ, अहिलेसम्म कुनै पार्टीमा पनि तपाईँले सदस्यता लिनुभएको छैन, तपाईँले भन्न पाउनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् न, नडराइकन।
सर, यस्तो सुन्नुहोस् है, ल सुन्नुहोस् यहाँ हजुर, तपाईँ
अहिले तपाईँ डराउनु भयो
बच्चा जस्तो कुरा गर्नुभयो सर, सुन्नु नि त यहाँ सुन्नुहोस्, तपाईँलाई अब सिधै कुरा भने नि होइन, त्यो मान्छे अहिले आएर भोट यहाँ उठ्दै मैले तुरन्त दिन्छु र उहाँ आउने मान्छे त हर्क साम्पाङ जस्तै हुन्छ र यहाँ।
होइन, बच्चा जस्तो ठ्याक्कै भनिदिनुहोस् न त। तपाईँहरूले चुन्ने हो नि त, यहाँ त
त्यसैले तपाईँलाई त बेटर हुनु पऱ्यो नि त, यो ठाउँमा आएर उसले काम गरेर प्रुभ गरेर देखाउनु पऱ्यो नि त भोट।
पहिला भोट दिनु पऱ्यो, जित्नु पऱ्यो नि त काम गर्नलाई।
सर यस्तो नि, त्यो मान्छे कस्तो छ हेर्नु पऱ्यो नि त पहिले, को मान्छे त ल्याउनुहोस् न त यहाँ।
उठाउनु त तपाईँहरूले उठाउने हो नि त यहाँ।
मैले उठाउने होइन क्या सर, यहाँ हामीले उठाउने होइन, क्यान्डिडेट होइन सर,
अहिले तपाईँ दैचुरो कुरा गर्नुभयो तपाईँले के, पहिलो भन्नुहुन्छ म सपोर्ट पनि गर्छु, साथ पनि दिन्छु भन्नुहुन्छ, अहिले भने यस्तो कुरा गर्नुहुन्छ।
सर यस्तो क्या सर, यस्तो नि क्यान्डिडेटहरू विभिन्न आउनुहुन्छ राइट। अब को मान्छे कस्तो हर्क साम्पाङ जस्तै खट्ने मर्ने आयो भने त दिन्छु त, सिधै दिन्छु नि म, दिन्न भन्दिनँ त, तर त्यस्तो मान्छे हुनु पऱ्यो नि त। हर्क साम्पाङको पार्टी भन्दैमा उहाँ जस्तो खट्ने सक्ने मान्छे आयो भने हामी दिने हो, सिधै कुरा दिने हो होइन, कारण त्यो हो क्या। उहाँ
भनेपछि अहिले बुढानीलकण्ठ नगरपालिकामा त्यो खालको मान्छे हुनुहुन्न, हर्क साम्पाङको अभियानमा लागेर काम गर्ने खालको मान्छे कोही पनि हुनुहुन्न भन्न खोज्नुभएको यहाँले, देख्नु भएको छैन यहाँ
अहिले उहाँको कोही पनि देखाएको छैन होइन, उहाँबाट चाहिँ उहाँको सङ्गठनबाट चाहिँ यहाँ त्यस्तो आएको कोही पनि देखाएको छैन आजसम्म,
कोही हुनुहुन्न भनेपछि तपाईँ त हुनुहुन्छ, तपाईँ नै उठ्न सक्नुहुन्छ त उसो भए त।
कोही हुनुहुन्न सर। यस्तो क्या तपाईँलाई मैले बाह्र
कोही हुनुहुन्न भनिसकेपछि त म छु भन्न खोजेको हो नि त त्यो, होइन र? कोही हुनु, तपाईँले कोही देख्नु भएको छैन।
सर सुन्नु
हर्क साम्पाङले के भन्नुहुन्छ, राजा अहिलेसम्म राजा बनाउने भने मलाई बनाए हुन्छ, अरू धेरै राजा आए धेरै राजा गए, कसैले केही गर्न सकेनन् भनेर उहाँ अहिले उठ्नुभएको, मेयरमा उठ्नुभयो, राजा बनाउने भने मलाई बनाउँदाखेरि हुन्छ, म गर्न सक्छु भनिराख्नु भएको छ।
होइन, सरले सर र मेरो नि सरले अलिकति नबुझ्नु भएको के हो, मैले तपाईँलाई भने त,
होइन, बुझेको मैले, तपाईँले चिउरा चबाएर कुरा गर्नुभयो कि चिउरा चबाएर जस्तो कुरा गर्नुभयो, स्पष्ट कुरै गर्नु भएन।
मैले तपाईँलाई मैले प्रष्ट के राखेँ भन्दै नि, जबसम्म म किराँत राई आँखा बुढानीलकण्ठ नगर समितिमा उपाध्यक्ष छु नि, तबसम्म मैले कुनै पार्टीमा सदस्य पनि बन्दिनँ, सदस्य नभएपछि उठ्नु मैले पाइनँ। अब कि त मैले यो किराँत राई आँखा
ल उठ्न पाउनु भएन, भोट त दिन पाउनु भयो नि त,
त्यसैले त त्यो मान्छे को यहाँ छानिनु पऱ्यो नि त, राम्रो कति उसले खट्छ के गर्छ त्यो हेर्नु पऱ्यो नि त। अब चुनाव आओस्, त्यसपछि माहौल कस्तो बन्छ कस्तो खट्छ त्यसपछि कुरा हुन्छ नि सर। मैले तपाईँलाई भने त हर्क साम्पाङजीको नाम मात्र बेचेर खाने मान्छे हामी त म दिन्न नि त, त्यसो म दिन्न।
त्यो त धेरै आउँछन्।
त्यसो भए जो मैले भने त तपाईँलाई मैले एउटा दृष्टान्त के दिएँ भने सर,
यो पनि भन्न सकिन्छ नि त, हर्क साम्पाङले उठाएको व्यक्ति, मैले भनेको व्यक्ति फल्ना आयो भनेदेखि चाहिँ म उसलाई निर्धक्क परेर भोट दिन्छु पनि त भन्न सकिन्छ नि त।
सर यस्तो सर यस्तो डराउनु होइन फेरि सर, यस्तै तपाईँ र मेरो के कुरा, यदि त्यो मान्छे यो समुदायका लागि अरू क्यान्डिडेटभन्दा बेटर छ भने, राम्रो छ भने हर्क साम्पाङको लागि दिने हो, प्रसिद्धि हो।
तपाईँले त्यो पनि भन्न सक्नु भएन, तपाईँ डराउनु भयो।
तर यदि ऊभन्दा अरू बेटर एमाले कङ्ग्रेस माओवादीको राम्रो छ उसलाई पनि दिने हो। तपाईँले कुरा बुझ्नुभयो स्पष्ट मेरो, त्यो त तपाईँलाई भन्नु खोजेको त।
जसरी पनि भोट त जसरी भए पनि तपाईँले त पार्टीकै एमाले माओवादी काङ्ग्रेसकै हातमा पुर्याउनु हुने रहेछ नि त।
तर ऊ त्यही फेरि तपाईँले कुरै बुझ्नु भएन, ऊभन्दा राम्रो हुनु पऱ्यो नि त। धरानमा पनि त हर्क साम्पाङ भन्दा नि, धरानमा हर्क साम्पाङ भन्दा राम्रो एमाले गरेको भए एमाले भोट नदिनु।
तर पार्टीले त काम गर्न नदिँदो रहेछ, यहाँले देखिराख्नु भयो, गर्छु गर्न चाहन्छु भन्दा पनि नदिँदो रहेछ नि त।
त्यसैले त्यसैले त हर्क साम्पाङ भन्ने, त्यसैले त हर्क साम्पाङलाई हामी समर्थन गरेको छ नि त, ऊ राम्रो भन्ने छ त हामीले, अनि कारण त्यो क्या भनिन्छ नि त नि।
राम्रो भन्ने राम्रो खै राम्रो छ त बगालीमा के भन्ने यस्तो कुरो गर्नु पनि तपाईँले त यताबाट जिउ जिउ भन्ने पछाडि भोको भोकान,
होइन सर, तपाईँ त्यो त एकदम रङ सर, म त स्पष्ट छु है सर, तपाईँ र मेरो म त स्पष्ट छु। यदि धरानमा
स्पष्ट कुरै गर्नुहुन्न, कसरी स्पष्ट हुनुभयो तपाईँ?
होइन, त्यही त मैले धरानमा पनि यदि कङ्ग्रेसका कोही भित्रको कुनै एकजना व्यक्तिले धरानमा राम्रो गरेको भए नि हर्क साम्पाङ राम्रो गरेर उसलाई हामीले त्यहाँ हेर्थ्यौँ र समर्थन पनि गर्थ्यौँ।
यत्रो वर्ष त हेरेको नि त तपाईँले होइन, अहिले 30-35 वर्षदेखि माओवादी एमाले काङ्ग्रेसले के गर्छ भनेर हेरिराखेकै हो।
त्यसै सर सुन्नुहोस् सुन्नुहोस्
अब उनीहरूले गरेन भनेर स्वतन्त्र आइराखेका छन् होइन। अहिले तिनवटा स्थानीय तहमा हेर्ने भनेदेखि धनगढीको कुरो गरौँ, काठमाडौँ महानगरपालिकाको कुरा गरौँ, धरानको कुरा गरौँ, उहाँ तिन ठाउँमा आइसक्नु भएको छ। उहाँले आएको ठाउँमा, स्वतन्त्रले आएको ठाउँमा उहाँले नगरेको तपाईँले चित्त नबुझेको के छ ठ्याक्कै भनिदिनुहोस् त।
म चाहिँ अर्को चाहिँ कुरा गर्दिनँ, अर्को चाहिँ मलाई बकवासै लाग्छ।
हजुर,
किन भन्दाखेरि काठमाडौँको पनि तपाईँ हेर्नुहुन्छ बेरोजगारी हेर्नुहोस् दुनियाँ छ, 40% कति बेरोजगार छ होइन, होइन?
अँ
धनगढीको चाहिँ झन् मलाई त्यति उ पनि छैन होइन।
अँ
मेन गरेको हर्क सामानले चाहिँ गरेको देखेको र बोलेको हामीले होइन, कामै गरेर देखाएको भएको होइन।
अँ उहाँले कामै गरेर देखाउनु भएको छ उहाँले। अँ
त धनगढीमा कतिवटा फ्याक्ट्री खोल्यो त लु, तपाईँले सुन्नु भएको छ आजसम्म?
छैन।
खै त काठमाडौँ महानगरमा कतिवटा फ्याक्ट्री खोल्यो त, त्यत्रो त्यत्रो अरबौँ अरब पैसा त खै त।
अँ अँ
त्यसैले गर्दाखेरि मैले भनेको चाहिँ जुन जोसुकै होस्, मैले भनेको छु तपाईँ हर्क साम्पाङ मात्र किन्नु, जुनै पार्टीको पनि होस् है सर, फेरि पार्टीले मैले तपाईँलाई बारे भन्छ पार्टीमा पनि राम्रो छ भने हामी जिताउनुपर्छ।
अँ छ धेरै राम्रो छ पार्टी भने पार्टीकै व्यक्तिहरूले, एमालेको व्यक्तिले काङ्ग्रेसको मान्छेलाई फल्ना राम्रो मान्छे छ, फल्ना राम्रो गरेको छ भनिराखेका छन्।
त्यसैले त मैले तपाईँलाई भन्छ,
काङ्ग्रेसको मान्छेले एमालेकोलाई राम्रो भनिरहेका छन्। व्यक्तिहरू राम्रो काम नगर्ने मान्छे पार्टीमा पनि धेरै राम्रो राम्रो काम गर्ने मान्छेहरू छन्, तर काम गर्न नदिँदो रहेछ नि त।
त्यसैले नदिँदो रहेछ भनेर त सर त्यो मान्छे
अनि स्वतन्त्रलाई रोज्नु पऱ्यो नि त। काम गर्नुले स्वतन्त्र रूपले काम गर्न सक्छ, भोलि गएर त्यसले काम गरेन भनेदेखि
त्यसैले त्यो स्वतन्त्र जो एकदम सही कुरो सर, त्यसैले त राम्रो त्यो स्वतन्त्र पनि त राम्रो क्यान्डिडेट उठ्नु पऱ्यो नि त। जस्तै बुढानीलकण्ठमा तपाईँलाई उदाहरण दिएँ मैले, यो मेरो नगरपालिकामा छ नि, तपाईँको अवश्य एमाले दिन्छ, कङ्ग्रेसले दिन्छ, माओवादीले दिन्छ, स्वतन्त्रले दिन्छ, हर्क साम्पाङले दिन्छ, तर त्यो यहाँ एरियाको भिजेको मान्छे र काम गर्न सक्ने मान्छे, बेटर मान्छे चाहिँ हामीले खोज्नु पऱ्यो क्या।
त्यो त तपाईँहरूको जिम्मा हो नि त,
त्यसैले जिम्मा उनीहरूले
तपाईँहरूको जिम्मा हो नि त त्यो त होइन।
म
अब अहिले हर्क साम्पाङको सपोर्ट लिएर तपाईँ बोल्दै हुनुहुन्छ, त्यति जिम्मा पनि लिन नसक्ने मान्छेले अनि पछाडि मात्रै कुरो गरेर हुन्छ त?
यसो नि त, उहाँहरू राम्रो मान्छे उठाएर यहाँ राख्नु त भोट नदिने भनेको छैन नि त उहाँ।
त्यो त मैले त भने, मैले त्यही त भने, तपाईँ यहाँको व्यक्ति हुनुहुन्छ, काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाको व्यक्ति हुनुहुन्छ, यहाँ कसले काम गर्न सक्छ कसले गर्न सक्दैन भनेर तपाईँलाई थाहा छ नि त।
एकदम सही कुरो, तर त्यस्तो हर्क साम्पाङज्यूको तर्फबाट यहाँ कोही पनि आएको छैन अहिलेसम्म।
अहिलेसम्म सङ्गठन विस्तार गर्नुभएको छ नि त, कसरी आउनुहुन्छ त?
त्यसैले त भने त अनि त्यसैले त मैले तपाईँलाई भनेँ नि त, मैले गर्न मिल्दैन, किनभने सदस्यता लिन मिल्दैन, किनभने किराँत राईको मलाई रेकर्ड
अब तपाईँहरूले गर्नु पऱ्यो नि त, तपाईँहरूले गर्नु पऱ्यो नि त अब होइन। ए भनेपछि हर्क साम्पाङको अभियानलाई साथ दिन मिल्दैन।
मैले भनेको मैले होइन सुन्नु
चाहेर मान्छेहरूले यहाँदेखि चाहेर उहाँ कहाँ युके अमेरिकामा बसेर उहाँ सङ्गठन चलाएर त्यहाँको ठुलो सङ्गठनमा बसेर मान्छेले सपोर्ट गरिराख्नु भएको छ।
फेरि
तपाईँ नेपालमै बसेर मैले सपोर्ट गर्नै मिल्दैन, उहाँको अभियान जानै मिल्दैन भन्न मिल्छ तपाईँले?
सर र अझै म क्लियर गरेँ, उहाँको अभियानलाई मैले नि भौतिक, नैतिक, आर्थिक सबै समर्थन गर्नु मिल्छ राम्रो कामलाई, राइट?
होइन, क्लियरै भइसकेको छ।
तर मैले चाहिँ सदस्यता लिएर चुनावी प्रक्रियामा जानु चाहिँ मिल्दैन।
सदस्य नै लिनुपर्छ भन्ने छैन नि त,
त्यो अभियानलाई चाहिँ राम्रो कामलाई समर्थन छ भनेको छु त मैले, समर्थन गर्छु भनेको छु त मैले। अनि तर तपाईँलाई मैले भनेँ नि, म किराँत राईमा छु, उपाध्यक्ष छु, मैले कुनै सदस्य लिनु मिल्दैन र कुनै चुनावमा पनि मैले उठ्नु मिल्दैन भनेँ क्या सर।
भोट दिन मिल्छ।
भोट त किन राम्रो त्यो बेटर मान्छेलाई दिन्छु भनेको त मैले, जो बेटर छ उसलाई दिन्छु त, होइन? तपाईँलाई मैले भन्छु
अनि बुझिसकेको तपाईँले स्पष्ट तरिकाले फल्नालाई नै दिन सक्छु भन्दा भित्री मन खोलेर भन्नु भएन, बाहिर रूपले म दिन सक्छु भन्नु। अब अन्तिममा जाउँ, अब अन्तिममा जाउँ, यो कुरो दर्शकहरूले बुझिसक्नुभयो होइन।
होइन कल
अब अन्तिममा जाउँ। अब अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन भइरहेको छ, त्यहाँ राप्राबाट जितेर आउनुभएको थियो, उहाँ बितिसकेपछि अब त्यहाँनिर कार्तिक 17 गते त्यहाँनिर चुनाव हुँदैछ उपनिर्वाचनको। अनि हर्क साम्पाङले केही दिन अगाडि मात्रै स्ट्याटस लेख्नुभएको छ, अब रूपन्देही क्षेत्र नम्बर 3 मा क्यान्डिडेट उठाएर 84 को लागि बाटो खुल्ला गरौँ भनिसक्नु भएको छ। अब हर्क साम्पाङले दुई ठाउँमा क्यान्डिडेट उठाउनु भयो उपनिर्वाचनमै, उहाँ इलाममा क्षेत्र नम्बर 2 मा, यहाँनिर पनि काठमाडौँमा अरे ललितपुरमा पनि किर्तिपुर नगरपालिकामा उठाउनु भयो। अब त्यहाँनिर अलिकति ढिलो उहाँले क्यान्डिडेट चुनेर उठाउनु भयो या के गर्नुभयो या प्रचार प्रसार पुग्न सकेन त्यहाँका जनताहरू सामु। दुई ठाउँमै उहाँ इलाममा त उहाँले सम्मानपूर्वक चुनाव लिएर उलिएर भोट लिएर उहाँले जित्नुभयो। त्यहाँनिर धेरै नै स्वतन्त्रबाट पनि त्यहाँनिर पहिचानवादी यताउता भनेर धेरै व्यक्तिले उठाउनुभयो, भोट काटाकाटी पनि भयो। यहाँनिर किर्तिपुरको कुरो गर्ने भनेदेखि त्यहाँनिर प्रचार प्रसारै पुगेन भन्ने कुरो भयो। अब उहाँले उठाउनु भएदेखि अब 3-4 महिना बाँकी छ, अब रूपन्देहीमा उहाँले क्यान्डिडेट उठाउनु भयो भने कस्तोलाई उठाउनु पर्छ र कसरी जाँदाखेरि चाहिँ बेटर होला 84 को लागि? उहाँले भन्नुभएको छ बाटो खुल्ला गर्दैछु भनिराख्नु भएको छ, बाटो उहाँको लागि बाटो खुल्ला होला भन्दैछ।
यो सर यस्तो हो क्या, उहाँले चाहिँ अहिले चाहिँ यो चाहिँ एउटा ट्रायलको लागि पनि एउटा नमुनाको लागि पनि उहाँले चाहिँ त्यो एउटा हेरिराख्नु भएको माहौल, मेरो स्थिति कस्तो छ आउट बाहिरतिर क्या, ठाउँतिर भन्ने एउटा उहाँले त्यसलाई मूल्याङ्कनको लागि पनि उहाँले एउटा त्यो गरिराख्नु भएको छ एउटा चाहिँ।
अँ हजुर, अँ
र अहिले तुरुन्त जाने बित्तिकै कुनै पनि कुरामा नतिजा आइहाल्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि त्यो ठाउँमा कसैको पक्कड भएर बसिरहेको हुन्छ नि त, त्यसलाई तोड्न गाह्रो छ। तर कमसेकम पनि तपाईँको त्यो ठाउँमा चाहिँ पहिले जिरो थियो हर्क साम्पाङजीको समर्थन, अहिले कमसेकम तपाईँको 5, 10 होइन 1000 1500 त भयो नि त। त्यसले पनि एउटा बिस्तारै बिस्तारै रूपान्तर जान्छ भनेर उहाँले यो गरिराख्नु भएको हो। यो चाहिँ एउटा सकारात्मक कुरै हो होइन, जित्नु हार्नु फाल्टै कुरो हो क्या सर।
हजुर।
त्यो एउटा तपाईँको एउटा कस्तो माहौल बन्दैछ भनेर उहाँले एउटा आफूलाई पनि मूल्याङ्कन गर्ने अवसर पाउनुहुन्छ नि, त्यसले गर्दाखेरि त्यो पनि एउटा भयो।
हजुर
र यो चाहिँ अहिलेको जुन अहिलेको माहौल छ, यो भइरहेको चुनावहरू छ, यसमा चाहिँ लगभग चाहिँ त्यस्तो केही छैन। त मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब हजुरलाई मैले भने पनि भएन, त्यो अनुरूप पनि भयो, एउटा ट्रायलको रूपमा पनि उहाँले यो गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ सर यसमा चाहिँ।
हजुर हजुर हजुर
र यसमा चाहिँ अब त्यहाँको स्थानीय जनताहरूलाई पनि यो एउटा चाहिँ के 100% के थाहा छ भन्दाखेरि यसले कुनै नतिजाहरू त्यस्तोहरू फरक पर्दैन।
हजुर
त्यसले गर्दाखेरि अब जुन जुन ठाउँमा चाहिँ रिक्त भएको थियो त्यसमा चाहिँ प्रायः अघि मैले भने आफन्तहरूकै उहाँको अब जो जसले त्यहाँ रिक्त हुनुभयो नि उहाँहरूको आफन्तलाई नै प्रायः चाहिँ पार्टीले मौका दिएकोले गर्दाखेरि अब यस फलानाले यस्तो गरेर यसलाई दिउँ भनेर एउटा सान्त्वनाले पनि उहाँहरूले चाहिँ जितेको देखिन्छ।
हजुर
र 84को र यो चुनावमा चाहिँ अत्यन्त फरक हो, किनभने 84कोले चाहिँ एउटा तपाईँको परिवर्तनको रूपमा धार बदल्छ भने यसले चाहिँ खासै त्यो चेन्ज ल्याउँदैन नि त।
अँ अँ
त्यसले गर्दाखेरि 84कोलाई चाहिँ हेर्नु र यसलाई हेर्नु फरक छ सर। र हर्क साम्पाङजीले जुन चाहिँ अहिले एउटा ट्रायलको लागि अगाडि बढिराख्नु भएको छ, यो पनि उहाँले एउटा आफूलाई टेस्टिङ गरिराख्नु भएको जस्तो लाग्छ।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै मैले भर्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने के छ हजुर?
हजुरलाई मैले फेरि पनि भने, हजुरलाई मेरो अहिले त हल्का ऊ पनि पऱ्यो, परा पनि भयो, त्यो बारेमा म चाहिँ क्लियर गर्न चाहन्छु क्या।
हजुर हजुर
म किराँत राई यायोखाको एउटा सदस्य हो होइन, त्यसले गर्दाखेरि म बुढानीलकण्ठ नगर किराँत राई याखाको उपाध्यक्षको हैसियतमा छु अहिले। यसमा जबसम्म यो म पदमा चाहिँ बसिरहेको छु तबसम्म मैले कुनै पार्टीलाई होइन गएर पार्टीसँग झन्डा बोकेर पार्टीहरूकोमा भोट मागेर पार्टीको सदस्यता लिएर काम गर्न मैले मिल्दैन। तर म यहाँ मैले विभिन्न गरेर मिल्दैन, तर मैले आफ्नो चुनावको बेला चाहिँ आफ्नो भोट प्रदान गर्नु सक्छु। जो मान्छे राम्रो छ त्यही राम्रो छ होइन, र राम्रो मान्छे राम्रो भन्ने ममा के छ, मलाई अधिकार पनि छ होइन, नराम्रो नराम्रो भन्ने अधिकार पनि छ।
हजुर
जो बेटर छ उसलाई चाहिँ मैले भोट दिन्छु र जिताउँछु। हजुरलाई मैले यो चाहिँ फेरि पनि क्लियर गर्न चाहेँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।